दामी देखियो यार, यस्तो देखियो यार, दामी। बजाएर welcome to Pathibhara Sankhuwasabha. Hello guys, welcome back to my new vlog. आजको भ्लग चाहिँ एकदम बबाल हुनेवाला छ। आज चाहिँ भ्लग स्टार्टिङ मैले कहाँदेखि गरिरहेको छु भन्दाखेरि तमोर कोसी के भन्छ, तमोर नदीदेखि गरिरहेको छु होइन। हामी चाहिँ म, सिद्धार्थ अनि प्रशान्त चाहिँ हामी चाहिँ कहाँ जान आँटेको अरे, बसन्तपुर जान। पहिला पनि फर्स्ट भ्लग मेरो बसन्तपुरकै थियो, अनि आज यसो बसन्तपुरतिर जानु पऱ्यो, बस्दै जान आँटेको। दामी हुनेवाला छ, ड्रोन सटहरू बबाल बबाल आउँछ है त। यहाँ चाहिँ प्रशान्त स्कुटर कुदाइरहेको छ, अनि म र सिद्धार्थ चाहिँ बाइकमा छौँ। अनि हाम्रो सर चाहिँ यता हुनुहुन्छ, नदेखा नदेखा भन्छ यसरी, केही हुँदैन क्या, लजाउँछिन् मोरी। अनि उता चाहिँ मान्छे जलाउनु हुँदो रहेछ। ल ल ल ल, हामी चाहिँ अझै लाग्छ होला दह्रो टाइम, सफा चाहिँ छैन के हो है। जब छुट्टी पनि सकिन आँटिसक्यो यार, अब 15 दिन पनि छैन, त्यही भएर यसो साथीभाइहरूसँग डुल्नु आऊँ भनेर आएको म चाहिँ। चस्मा चाहिँ यही छोडिनँ मैले। र हामी चाहिँ अब यहाँ 5 मिनटभन्दा बेसी ब्रेक गरिसक्यौँ, अब चाहिँ यहाँदेखि जान्छौँ हामी। ल अहिले चाहिँ हामी ठ्याक्क धनकुटा आइपुग्यौँ, अनि त्यसपछि यसो पानी वाटर ब्रेक। अब चाहिँ हामी हिलेको तर्फ जाँदैछौँ। यहाँदेखि हिले खोइ कति मिनट छ हौ, आधी घन्टा लाग्दैन होला सायद। यता यता जानुपर्छ। धनकुटा बजार चाहिँ यता छ है। उता प्रशान्त चाहिँ आफै धुनमा छ है, पुरा लुडो खेलेको हेरिरहेछ।
हामी एक नम्बर बोल्नु ग्रुपमा ल। ल ल हिरो भाइ।
ल यहाँदेखि चाहिँ दामी धनकुटा बजार खासै नदेखिए पनि हल्का फुल्का देखिँदो रहेछ होइन। ब्रो यता छ, हामी दुईजना यता, प्रशान्त ब्रो हिमाल ए ऊ पो रहेछ यार, हिमालदेखि देखिरहेको क्या मोबाइलबाट त। धनकुटाको बिस्कुट। अहिले चाहिँ हामी अब जाँदैछौँ हिले। बाटो चाहिँ यस्तो बवाल छ है, पुरा चिसो चिसो मौसम छ गाइज। हामी चाहिँ फेरि यहाँ ब्रेक लिएको छौँ है अलिकति माथि। अब हिले चाहिँ 8 किलोमिटर छ अरे। भ्यू दामी लाग्यो, अनि त्यही भएर यसो ड्रोन उडाए पनि क्या जस्तो लागिरहेछ, तर हावा अलिक चलिरहेछ क्या। तर यतिको हावामा चाहिँ हुन त केही पनि हुँदैन। ल ल यहाँसम्म चाहिँ खासै चिसो भएको छैन, हावा हल्का चलिरहेछ। ड्रोन उडाउनु पऱ्यो भनेको अलिकति हावा धेरै चल्यो क्या, अनि त्यही भएर अब ड्रोन एकछिनमा उडाउँछु म। दामी रहेछ, फुलहरू छ, घन्टी फुलहरू। अनि अघि हामी आएको चाहिँ त्यो बाटोहरूबाट हो यार। ए चाक दुखेर मर्न आँटे। ल अहिले चाहिँ हामी हिले आइपुग्यौँ, अनि त्यसपछि अब यता हिलेतिर डुल्छौँ, अनि त्यसपछि चाहिँ आएर यहाँ सेकुवा खान्छौँ भन्ने सोचिरहेको छु। अनि यता छ, यस नाइस छ भाइ बाहिर छ पछाडि। हामी चाहिँ अहिले यो उमा लुकेको हेर, यो के भन्छ, यो पाखरीबास, हिलेको पाखरीबासमा आएको छौँ। यहाँ एउटा पार्क रहेछ, त्यहीमा यसो डुल्नु आएको छौँ। प्लेन पनि रहेछ है पार्कमा चाहिँ। अनि अर्को कुरा चाहिँ यहाँ चाहिँ चियाबारी रहेछ क्या गाइज। इलाम आए जस्तो भयो र त इलाम पनि होइन पुगियो, हिले पनि पुगियो, सबै थोक पुग्यो जस्तो। प्लेन चाहिँ यस्तो रहेछ है, बोटिङ पनि रहेछ यहाँ, चियाबारी, मान्छे नै मान्छे, उता पार्कहरू रहेछ सानो किन। ल अब चाहिँ हामी चियाबारीमा हो धेरै पछि यार, पहिला अब इलाममा गएको चियाबारीमा हो, चियाबारीमा नेपाल। चस्मा चाहिँ छोडिनँ मैले यही गाइस, मेरो अर्को चस्मा प्रशान्त ब्रोले लगाइराख्नु भएको छ। मेरो पछाडि देख्न सक्नुहुन्छ चियाबारी। हामी चाहिँ अहिले इलाममा छैनौँ, हामी चाहिँ अहिले पाखरीबास धनकुटा हिलेमा छौँ। क्यामेराम्यान सिद्धार्थ राईको साथमा।
हेर्नुभयो होला, खासै राम्रो त भएन, हल्का अलिक नराम्रो नराम्रो आएको थियो है। अनि त्यस्तै छ हाम्रो गाई यता छ।
ओइ फक म्यान।
ल अब चाहिँ हामी हिलेमा सेकुवा खायौँ। मैले सेकुवाको भिडियो गर्नु बिर्सेछु क्या गाई। अनि त्यसपछि टक्क सनसेट हुन आँट्यो।
मसँग छ साथी।
ए अँ साथीसँग छ अरे, म त्यहाँबाट सारिदिन्छु। अनि अब चाहिँ हामी लाग्दैछौँ बसन्तपुर। अब चाहिँ हामी बसन्तपुर आइपुग्ने बेला भइसकेको छ गाइज। भ्यू चाहिँ यस्तो बबाल छ है। ल हामी चाहिँ ब्रेक लिएको छौँ यहाँ। पुरा हुस्सु लागिरहेछ क्या आम्मामा। यहाँ चाहिँ चियाबारी पनि रहेछ उता ऊ यहाँ देखिराख्नु भएको होला गाइज एभ्री वान। आँखाले त राम्रै देखेको छ तर क्यामेरामा अलिक राम्रो आएन। फार्मिङहरू गर्दो रहेछ। उहाँ एउटा सानो बच्चा पिङ खेलिराख्नु भएको छ भने एकदमै राम्रो छ। यहाँ हाम्रो सिद्धार्थजीले चाहिँ बाइक कुदाउने तर्खरमा हुनुहुन्छ भने
साथी कस्तो होइन, तर म के भन्ने
चाहिँ बाटोमा जाँदै थियौँ, ठ्याक्कै हिमाल होइन सनसेट भएको देखियो होइन, हिमालमा कस्तो दामी देखियो होइन, त्यही भएर देखाउनुको लागि।
ट्याङ्की आयो क्या।
अँ यार घरले कस्तो गिरी गर क्या। चाहिँ हामी तिनजुरी आइपुग्नु आँट्यौँ अनि कस्तो दामी होइन देखियौँ र हामीले रोक्यौँ। My God, हामी चाहिँ बल्ल तल्ल आइपुग्यौँ यार बसन्तपुर। आम्मा चिसो यति छ, रात परिसक्यो बाहिर। अनि हामीले चाहिँ यहाँ एउटा रुम बुक गरेको छौँ। यहाँ छ दुईवटा बेड, एउटा बेडमा चाहिँ प्रशान्त र म सुत्छौँ, एउटामा चाहिँ यही सुत्छ। ल अनि यहाँ चाहिँ प्रशान्त र म ड्याममा अटिन्छ होला होइन। यही हो रुम चाहिँ यस्तो छ, अब 1500 मात्र अरे। हेर्दा चाहिँ क्लिनै छ है, त्यस्तो फोहोर छैन। नाइसै चाहिँ अब पाइँदैन नि त अब अहिलेको अहिले रुम। टोइलेट बाथरुम हाल्छु क्विक। टोइलेट बाथरुम पनि ठिकै छ यतिको एभरेज। हल्का यो चाहिँ मोल्डहरू परे जस्तो रहेछ अलिकति, तर केही छैन, ए वान नाइट त हो। हामी चाहिँ अहिले बसन्त ए के भन्छ यो बसन्तपुरमा छौँ। निस्केको बेलुका केही हुँदैन रहेछ क्या, सब बन्द हुँदो रहेछ यार। 6-7 बजे नै जाडोले गर्दा होला। अब चाहिँ फेरि उतै गएर खाना नखाने भनेको थियौँ, अब त्यहीँ गएर खाना बनाउनु लागेको छौँ। अब त्यहीँ गएर खान्छौँ है हामी तिनजना चाहिँ। ल म चाहिँ टक्क यहाँ चाहिँ केटाहरूलाई पर्खिरहेको छु। ल हाम्रो खाना चाहिँ आइसकेको छ। अब चाहिँ बिहान सिहान भयो, रेडी सेडी भयौँ हामी सबैजना। प्रशान्त यता छ, सिद्धार्थ यता छ। अनि अब चाहिँ हामी माथि मन्दिरतिर जान्छौँ है त, सबैजनाले हेर्नु होला। तर यो होटल लास्टै बिल्ला रहेछ क्या, बाहिरको आवाज भित्र सुनिने, भित्रको आवाज बाहिर सुनिने, हिँडेको पनि सुनिने, के हो के हो, अल्छी लाएर।
ला भएन रहेछ यार।
हामी चाहिँ होटलदेखि निस्किन आँटेको सिद्धार्थ र म। यस्तो घाम लागिरहेछ दामी। सिधै तिनजुरे त अब। ल हाम्रो तिनजुरे ए के अरे बसन्तपुरको भ्यू है गाइस। अहिले भरे ड्रोन सट पनि आउँछ, माथिदेखिको हिमाल दामी देखिरहेछ है। स्टे ट्युन, सबैजना लाइक सेयर सब्सक्राइब गरिदिनु नबिर्सिनु होला। जाडो जाडो हुँदैछ। जुम गर, 5x zoom, 5x zoom गर।
जुम हानिदिएको छु।
दामी हिमाल देखेको छ है उहाँ उता हेर्नु होला कृपया। 5x हुन्छ भयो।
गाइस हामी जान्छौँ है अब मन्दिरतिर।
देख्न सक्नुहुन्छ सबै गुराँसको रुखहरू हो है। अहिले त गुराँस फुल्ने सिजन होइन, त्यही भएर गुराँसहरू छैन। तर चैत्र वैशाखतिर आयो भने चाहिँ तपाईँहरूले गुराँस फुलेको हेर्न सक्नुहुन्छ है। उहाँ गुराँसको जिल्ला भनेर चिनिने खै के जिल्ला नामै भएको छैन। ल कस्तो दामी भ्यू देखेर अस्ति नै पनि मैले यहीँ रोकेको थिएँ फर्स्ट भ्लगमा भने, फेरि पनि यहीँ। अब हामी टपमा जाने हो, सिद्धार्थ हिँड्दै हिँड्दै जान्छ।
ल हामी चाहिँ अब मन्दिर आइपुग्नु आँट्यो। भ्यू चाहिँ यस्तो बबाल छ। अनि सिद्धार्थ र प्रशान्त चाहिँ पछाडि आउँदैछ, अलिक बाइकले तान्छ भने सिद्धार्थ म आएको।
टाढा टाढा लान्छ कि
ओ गर्मी भइसक्यो यस्तो छ। अनि हाम्रो प्रशान्त ब्रो चाहिँ आइसक्नु भएको छ बल्ल बल्ल। भिडियो गरेको तेर्छ बाह्रै तेर्छ भने
बाटो ख छ यार, बाटो ख
खतरा।
ख मिन्स जतको।
चाहिँ बल्ल ल स्टार्टिङ पोइन्टमा आइसकेको छौँ। स्कुटर त्यहाँ पार्क गरेर। अनि यहाँ छ आमामा मरेर आइपुग्यो यार उमा त बाइकमा र स्कुटर नतानेर गिद्दी भयो। चिज गर चिज पर्सन चिज है सट्ट बजाएर welcome to Pathibhara Sanghasabha. उमा बादल फ्लोट भइरहेछ। हामी चाहिँ अहिले खुड्किला स्टेयर चढ्दैछौँ। अनि यो चाहिँ एकदमै खोइ कति अग्लो छ क्या, चढेको चढे गर्नुपर्छ। अनि हाम्रो सिद्धार्थ सर चाहिँ अलिक सक्नु भएको छैन भनेर मैले चाहिँ हात समातेर माथि चढाउँदैछु। भर्खर हामीले हेरेको मुभी जेरी अन टप थियो। जेरी चाहिँ माउन्ट एभरेस्ट टपमा पुगेको थियो। यदि हाम्रो सिद्धार्थ चाहिँ यो मन्दिरको टपमा पुग्न सक्यो भने म चाहिँ उसलाई टाइटल दिनेछु जुलेबी अन टप। ल हामी चाहिँ अलमोस्ट पुगिन आँट्यो। कस्तो दामी रहेछ त्यहाँ, अझै अलिकति गाह्रो परिरहेछ। अनि प्रशान्त ब्रो चाहिँ अगाडि गइसकेको छ भने चाहिँ म चाहिँ यहाँ छु है। सिङ्गडा अन टप, ए जुलाबी ए जलेबी। ल हामी चाहिँ टपमा आइपुगिसक्यौँ। ल हामी चाहिँ बल्ल बल्ल टपमा आइपुग्यौँ। अनि यस्तो छ है भ्यू चाहिँ पुरा हिमाल दामी, बिहान आएर दामी देखियो यार, यस्तो देखियो यार दामी। यत्रो कस्तो लाग्यो त तिमीलाई भ्यू?
हो बबाल, हेर्नुहोस् माउन्टेन।
हेर न यार ऊ हिमाल। हाम्रो अर्को सिद्धार्थ साथी चाहिँ अहिले अलिकति कोमामा छन्, ढाँटेको होइन ऊ छ। आमामा दामी देख्यो क्या भ्यू चाहिँ होइन। ऊ जानु मन छ होइन, तर फेरि लडी झरिन्छ भन्ने डर। हाम्रो केटाहरू चाहिँ त्यहाँ छ बसिराखेको भ्यू हेर्दै। अहिले हल्का चिसो चिसो हुन्छ होला भन्नाले घाम पनि लागिरहेछ, मजा भइरहेछ।
म चाहिँ पानी हान्दैछु।
यता हाम्रो सर हुनुहुन्छ, पानी हान्नु हुँदैछ अरे। उता मान्छेहरू यस्तो बनाउँदो रहेछ यार, यस्तो रिक्स लिई उता गएर। अनि यता दामी छ यार, खुसी लागेको। बोल्छु बोल्छु बोल्छु। ल अब चाहिँ हामीले खाइसक्यौँ। अब चाहिँ हामी सिधै बसन्तपुरमा गएर भेटौँ है त। अब चाहिँ हामी होटल यहाँ आएर चेकआउट गर्न आँटेको। ल अहिले चाहिँ हामी हामी चोतलुङ पार्कमा छौँ। मैले ज्याकेट वहीँ छोडेर आएको हुने रहेछ, गर्मी हुन थाल्यो प्रशान्त ब्रो।
यस।
ए सिद्धार्थको ब्याग छ त। चाहिँ घरहरू छ है, यो घरहरूलाई चाहिँ के भन्छ कुनि, घरै भन्छ होला सायद, म्युजियम होला सायद। धेरै भिडियो फोटोहरू देखेको थिएँ मैले यहाँ, मान्छेहरू पुरा यहाँ आएर खिच्दो रहेछ। म चाहिँ कहाँ रहेछ कहाँ रहेछ भन्थेँ, पक्कै कहाँदेखि ल्याएको होला बोकेर। अनि उहाँ मेन एट्र्याक्टिभ भनेको चाहिँ घोडा रहेछ, म त्यहाँ चढ्न जाँदैछु गाइज। हाउस पनि प्लस म्युजियम पनि बनाएको रहेछ क्या यसलाई चाहिँ। अनि यस्तो न ल, हामी चाहिँ अब घोडा चढ्न आँटेको है त।
को को चढ्नु नि?
म चाहिँ चढ्ने हो, यिनीहरू चाहिँ थाहा छैन। अब म चढ्छु पहिला, अनि यिनीहरूलाई रमाइलो लाग्यो भने चढ्छ।
दुईजना चढ्नु चढ्नु।
भाइ मलाई बताऊ है अलिकति। अब ल अहिले चाहिँ हामी तमोर आइसक्यौँ, फेरि फर्केर हिले धनकुटा हुँदै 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 अब हामी धरानतिर जान्छौँ है त।